अभिभावक विहीन नहुनुपर्ने हो। मैले पनि यसो हेर्दाखेरि त्यो भत्केकोहरू रिपेयर गर्ने कुरामा ढिलासुस्ती, अब त्यो एसडिएस रक गार्डन जुन छ हाम्रो पार्ककै एउटा हिस्सा, त्यसमा लाइटहरू नबलिराखेको, मर्मत सम्भारमा ढिलासुस्ती भएको देख्दाखेरि चाहिँ अब अलिकति म पनि खुसी चाहिँ छैन त्यो विषयमा।
आरा धरान छेउमा।
नगरपालिकाले अब यत्रो धेरै हजारौँ लाखौँ होइन दैनिक आम्दानी गरिरहेछ, तर अब त्यो रिपेयरहरू नगर्दाखेरि त्यो आरा धरान त्यो ग्याबिन तलतिर दुलो परिरहेछ, अब पानी पऱ्यो भने त्यो भत्किन्छ। नगरपालिकाले अहिलेको हाम्रो चाहिँ नि नेतृत्वले, अब अहिले कसले नेतृत्व गरिरहेछ उसले चाहिँ हेर्नुपर्छ यो चिज।
अब
नगरको सम्पत्ति त्यत्रो मैले जोडिदिएको छु होइन, त्यसलाई सञ्चालन संरक्षण नै गर्न सक्नु भएको छैन उहाँहरूले।
हजुर, अहिले अवस्था त्यही देखियो।
बस पार्ककै कुरा गर्दा त्यही सञ्चालन छैन, बहुभाषिक पाठशाला त्यही सञ्चालन छैन, माया धरानी साबुन त्यही सञ्चालन छैन। अनि निर्माण गर्नु त धेरै परको कुरा, गरिदिइराखेको निर्माण गरेको कुरालाई संरक्षण र सञ्चालनै गर्नु सकिरहेको छैन। यो चाहिँ असफल नगरपालिकाको सङ्केत देख्छु म चाहिँ।
अब यिनीहरू फेरि खण्डहरमा परिणत हुँदै होलान् जस्तो आभास भइरहेछ। साबुन उद्योग,
त्यो त खण्डहरमा परिणत गर्नु हुँदैन। अहिलेको नेतृत्वले त्यति इच्छा शक्ति राख्नुपर्छ।
बस पार्क नै अस्ति नै सञ्चालन गर्ने भने त्यो पनि त्यस्तै रह्यो।
त्यो त झन् त्यही त भनेको त, अहिलेको नेतृत्वले, अहिलेको नेतृत्व जो नगरपालिका चलाइरहेछ नि, अहिलेको नेतृत्व त्यो चाहिँ त्यो तरिकाले गर्यो त्यो चाहिँ असफल भन्छ क्या त्यसलाई होइन। मैले छोडिसकेपछि पानी सर्टेज हुनेदेखि लिएर फोहोर मैला नउठ्नेदेखि लिएर अब यावत कुराहरू जुन भन्ने खालको कम्प्लेनहरू लामो समय रहिरहेको थियो। त्यसो गर्दाखेरि चाहिँ अलिकति त्यही त अब त्यसो नहोस् भन्छु म त। अब यहाँ नगरवासीको हैसियतले र निवर्तमान अब प्रमुखको हैसियतले, अहिलेको माननीय भनौँ न तपाईँहरू सबैजनाको प्रतिनिधित्व गर्ने व्यक्ति भएको हैसियतले पनि म चाहिँ त्यो भन्छु। र नगरपालिकालाई सुझाव छ मेरो, नगरपालिका नेतृत्व कर्मचारी लाइन सबैलाई होइन, मेरो चाहिँ सुझाव रहन्छ त्यसो नगर्नुहोस्, मान्छेले हेर्दा लाजमर्दो हुन्छ।
अर्को कुरा, पार्क संरक्षण समिति तपाईँ मेयर हुँदाखेरि पुनेन्द्र लिम्बूको नेतृत्वमा गर्नुभएको थियो होइन? त्यो समितिले काम गर्न एकातिर चाहेको छ, अर्कोतिर चाहिँ फेरि त्यो खालको अवस्था सिर्जना भएको छैन भन्ने उहाँहरूको गुनासो पनि थियो।
पुनेन्द्रजीलाई पनि सोध्नुपर्छ, मैले हिजो पनि बोलाएर सोधेँ। त्यसो हुँदाखेरि अब हामीले उ गरेका छौँ, हामी अगाडि बढेर जाँदाखेरि हामीलाई पैसा दिँदैन होइन, अनि पैसा चाहिँ उठाउँछ मात्रै, खर्च गर्दैन, मर्मत सम्भार गर्दैन भन्ने हिसाबले उहाँले भनिराख्नु भएको छ।
छैन।
त्यस्तो नहोस्, म सबैलाई भन्छु, नगरको सम्पत्ति जोडिदिया हो मैले होइन, सुरुवात मैले गरे हो, त्यो मेरो नेतृत्व मेरो भिजनमा बन्या हो। सबैले सहयोग गर्नुभएको छ, युके कता कताबाट थुप्रै सहयोग गर्नुभएको छ, त्यो सबै धरानवासीहरूले लगानी लगाइदिएर बनिरहेछ होइन। र भत्किन दिनु हुँदैन, मेरो भनाइ त्यति हो, खबरदारी गरे हो
पुनेन्द्र लिम्बूजीले चाहिँ के यहाँलाई भन्नुभयो?
मैले भनिसकेँ त, नगरपालिकालाई भन्यो, नगरपालिकाले गर्दैन, हामी अगाडि सरेर गऱ्यौँ, भुक्तानी दिँदैन।
ए हजुर, सब हो।
भुक्तानी त दिनु पऱ्यो होला नि त, सधैँ सधैँ अब तपाईँको चाहिँ के अरे आफ्नै खर्चले त गर्न सकिएन होला भन्ने कुरा छ।
अब यी जुन खालको समस्याहरू देखिएका छन्, जस्तै खानेपानीकै कुरा, कति ठाउँमा चाहिँ अब श्रम संस्कृति पार्क क्षेत्रकै खानेपानीका पाइपहरूमा पनि त्यो समस्याहरू देखिएका छन् होइन?
हो,
अब यिनीहरूलाई पनि चाहिँ यसरी गर्नुपर्छ भन्दाखेरि चाहिँ नगरबाट विनियोजन हुँदैन भन्ने उहाँहरूको ठुलो गुनासो छ होइन?
त्यही त, त्यसो नगर्नुपर्ने हो, म त त्यही भन्छु। नगरपालिका अहिले नेतृत्व गर्ने हाम्रो साथीहरूलाई होइन, त्यसो नगर्नुहोस्, त्यो बदनाम हुन्छ भोलिको दिनमा। हर्क साम्पाङले बनाइदियो अनि पछि सञ्चालन गर्न पनि सकेन, जो के अरे जोड्नु त धेरै परको कुरा, बचाउनु पनि सकेन, चलाउनु पनि सकेन भन्ने निस्किन्छ भनेर मैले भने। अब
अर्को कुरा यहाँको थोरै यो प्रसङ्गसँगै अर्को यहाँको अभियानसँग जोडिएर अहिले केही कुराहरू पनि आएका छन्, जस्तै अघि पनि यहाँले भन्नुभयो होइन, जस्तै अहिले दार्चुला अभियान चलिरहेको छ, त्योसँगै अर्को चाहिँ तपाईँको चाहिँ जेनजी स्मारक पार्कका कुराहरू छन्। यी अभियानहरूसँग पनि आलोचनाहरू आउन थालेका छन् नि यो जेनजी स्मारक।
आलोचना आउँदैन, जेनजी स्मारक बनिहाल्छ।
हजुर
त्यहाँ त्यो तपाईँको चाहिँ नि के अरे निर्माणाधीन छ, बिचमा चुनावहरू आयो, त्यसले गर्दा हो, त्यो सबै कुरा बनिसकेको छ।
हजुर
त्यहाँ कङ्क्रिटको कामहरू केही गर्नु बाँकी छ।
हजुर।
भनेपछि त्योमा त्यस्तो समस्या हुन्न
हुन्न, मैले देख्दा त हुन्न। कि हुन्छ कि के तपाईँले पत्ता लाउनु भएको छ केही समस्या छ भनेर त म त भन्नु, म त अब यहाँ बसिरहेको छैन त मलाई सबै कुरो त थाहा हुँदैन।
होइन? अब यस्तो भयो। अब त्यहाँ चाहिँ हजुर कति कुरा चाहिँ अब आर्थिक कुराहरू पनि आछ होइन? आर्थिक कुरामा चाहिँ जो रकम सङ्कलन गर्ने मान्छे नै चाहिँ अनुपस्थित भएको भन्ने खालका कुराहरू पनि आइरहेछन् होइन?
उहाँलाई हामी उपस्थित गराउँछौँ,
हजुर।
त्यो ठुलो कुरो भएन।
अब जुन अहिले चाहिँ दुम्लिङ पुगेर आउनुभयो, दुम्लिङको पनि थोरै जोड्नु मन पर्यो होइन? त्यहाँ निकै भावुक हुनुभयो, त्यहाँको अवस्था अहिले अब एउटा पश्चिम साइडको, हजुर त्यो पश्चिम साइडको पिलर लगभग सकिएछ पेस खनेर, अब पूर्वतिरको भन्ने कुरा आछ।
हो, त्यहाँ पुल बन्दैछ हाम्रो। ए म अब त्यहाँ पुगेको छु
त्यहाँको जुन अवस्था, त्यहाँको भूगोल, त्यहाँको समस्यालाई तपाईँले सदनमा पनि कुरा उठाउनुभयो माननीयज्यू। तपाईँ त्यहाँ पुग्दा त्यहाँको अवस्था कस्तो महसुस गर्नुभयो?
भन्नाले।
निम्तो दिनुभयो तपाईँले अरू मन्त्रीज्यूहरूलाई एकचोटि
ए त्यो त मैले भन्ने कुरा भने, उहाँहरू जानुभएको छैन, जानुपर्छ, जनताले पर्खिरहेको होला। क्या छ के भन्ने, के अरे हाम्रो काम धमाधम भइरहेछ। अब भोलि हाम्रो टोली यहाँबाट मुभ हुन्छ, गएर अझै झन् तीव्र गतिमा हाम्रो कामहरू हुन्छ।
ठुलो टोली जाँदैछ। अब महाकाली र त्यो काठा दुम्लिङ जो खोलाको कुरा आयो होइन, यसमा चाहिँ के कुरा?
हो, पहिला मैले टोली पठाएको थिएँ, टोलीले अध्ययन गरेर आयो। महाकालीको पनि अध्ययन उहाँहरूले गर्नुभयो। अर्को काठा दुम्लिङ भन्ने एउटा खोला छ ठुलो, त्यो खोलाको पनि अध्ययन गर्नुभयो।
हजुर
महाकालीको शिर भनौँ न, त्यो हिसाबले बुझ्दा हुन्छ होला।
हो।
र त्यसमा पनि पुल चाहिएको भन्ने गाउँलेको माग भए अनुसार अब अहिले चाहिँ हामीले त्यो पुल थाप्दैछौँ, जहाँबाट चाहिँ तरेर थुप्रै अरू गाउँहरू पनि रहेछन् होइन। अब धरान जस्तो, विराटनगर, काठमाडौँ जस्तो त के बाक्लो हुन्थ्यो र, पातलो पातलो भए पनि थुप्रै बस्तीहरू रहेछन्। त्यो बस्तीका मान्छेहरू चाहिँ आवत जावत गर्दाखेरि अब अहिले चाहिँ तर्न सकिन्छ। अब केही दिन पछाडि चाहिँ त्यहाँ तर्न नसक्ने पानी आउँदो रहेछ, अनि त्यहाँनिर चाहिँ बनाइदिनु नि त। अब उता महाकालीमा चाहिँ अब इन्डियासँगको सहमति लिनु पर्यो, यस्तो रहेछ क्या। त्यहाँ चाहिँ कस्तो रहेछ भने मैले अस्ति देखाएको पनि थिएँ दार्चुला के अरे धनगढी एयरपोर्टबाट, त्यहाँ चाहिँ हाम्रो बाटै नपुगेर रहेछ क्या त्यो चाहिँ। अब इन्डियाले पारी पारीबाट मजाको पिच बनाएर लगेको छ, लिम्पियाधुरा लाने अरे भन्ने किसिमले लगेको रहेछ। अब वारीपट्टि हाम्रो छँदै छैन, आर्मीले ट्र्याक खोलेको छ, अहिले फेरि ढुङ्गा झरेछ। नवीनजीको अघि मैले ऊ हेर्दै थिएँ, यत्रो ढुङ्गा झरेछ, अब के गर्ने जाने। अब सानो ट्र्याक खोलेको छ, त्यो पनि त्यतैको ड्राइभरले मात्रै कुदाउन जान्दा रहेछन्। फोर विल्समा ए अलिकति झऱ्यो भने तल फेरि महाकाली पुरै। अनि त्यो खालको भएकोले गर्दाखेरि हाम्रो त्यो बाटै नभएर रहेछ क्या, तुइन थापेर इलिगल थाप्दो रहेछ नि तुइन चाहिँ। अनि तुइन थाप्यो होइन, थापिसकेपछि तरेर गयो नि हतार हतार तुइन उ गर्ने त्यो खालको पनि रहेछ उनीहरूको। अनि त्यो भएर चाहिँ उताबाट घुमेर जानु पाउँदाखेरि सजिलो भएकोले तुइन थाप्दो रहेछन् उनीहरू। त्यो महाकालीमा पुल जुन तुइनहरू जति तुइनको कुरा छ ती तुइनहरू चाहिँ अधिकांश महाकालीमा रहेछन्, के अरू खोलामा पनि तार्दो रहेछन् त्यो ठुलो हुँदाखेरि होइन। तुइन थापेर तुइनमा तर्न सिपालु त्यहाँको मान्छे त्यो गर्दो रहेछन् हौ।
अब महाकालीमा चाहिँ पुल बन्ने कुरामा चाहिँ के छ?
त्यसको लागि इन्डियाको अथोरिटी चाहियो, पर्मिसन
त्यो पर्मिसनको लागि केही पहल अगाडि
बिना त हुँदैन। त्यसको लागि पहल गर्छौँ हामी त्यहाँ। अब पालिकाबाट स्तरबाट नै लगेर जाने अनि एम्बेसीमा पनि कुरा पुऱ्याउने भन्ने खालको कुराहरू भइरहेछ, त्यो छ।
कति सम्भव छ त्यहाँ?
असम्भव त के छ र, त्यहाँदेखि निकै तल पनि एउटा चाहिँ थापेर छ निकै पुरानो, तर र कहिलेकाहीँ त्यस्तै अब यो कोरोना खै के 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 भन्ने कुराहरूले चाहिँ फेरि उताबाट इन्डियन सरकारले त्यहाँ आर्मीहरूले भत्काइदिँदो रहेछ क्या पुल, त्यस्तो रहेछ।
हो,
त्यो सबै इलिगलै रहेछ।
भनेपछि महाकालीमा पनि बन्छ,
बनाउने हाम्रो
दुईटा पुल बन्ने हो त्यहाँ।
कोसिस, एउटा त बन्छ नै होइन, अर्कोमा पनि हाम्रो चाहिँ नि कोसिस, किनभने त्यो बनाउनु त ठुलो कुरो भएन, त्यो पर्मिसनकै कुरा छ क्या त्यहाँ चाहिँ। त्यो इलिगल अब त्यो पुल राखेपछि उतापट्टि पनि सेक्युरिटी राख्नु पऱ्यो, यता पनि राख्नु पऱ्यो, अनि 6 to 6 बन्द गर्नु पऱ्यो, 6 होइन in the evening to the morning होइन, उता यता र उता सुरक्षाकर्मी पनि चाहियो, धेरै कुराहरू छन् त्यहाँ।
यसमा चाहिँ के छ?
र मैले अस्ति अध्ययन गर्नु लाउँदाखेरि चाहिँ दुईवटा पुलको भनेर आउनुभयो, अनि एउटाको चाहिँ शिलान्यास गरियो अस्ति भनौँ न, इन्जिनियर टोलीले लिएको रिपोर्ट अनुसार।
अध्यक्षजी, अब लगभग लगभग देश अब बजेटको तयारीमा पनि छ। अलि हामीले पुलको कुराकानी गऱ्यौँ।
हो,
र लगभग लगभग बजेट बन्ने तयारी अन्तिम चरणमा लगभग लगभग पुगिसक्यो भन्दा पनि हुन्छ, भित्रभित्र तयारी भइसकेको छ। के छ अब तपाईँ एउटा राष्ट्रिय अध्यक्ष भएको कारणले गर्दाखेरि आफ्नो निर्वाचन क्षेत्र चाहिँ हेर्नु छँदैछ, तपाईँले चाहिँ देशव्यापी रूपमा हेर्नुपर्ने हुन्छ होला। एक तहमा त तपाईँले लिखित रूपमा नै बुझाइसक्नु भएको छ, त्यो भनेको आफ्नो निर्वाचन क्षेत्रबाट मात्र बुझाइएको देखियो। तपाईँले हेर्नुपर्ने चाहिँ देशव्यापी रूपमा हेर्नुपर्ने हुन्छ र के कस्तो तयारीहरू भइरहेको छ श्रम संसदीय पार्टीको तर्फबाट?
राष्ट्रिय नीतिको बारे अब विकासे नीतिहरू भनेको चाहिँ सम्बन्धित ठाउँकै सांसदले बोल्छ।
हजुर।
अब मेरो क्षेत्र भनेको सुनसरी एक मात्रै हो, विकासे नीति विकासे मागहरू लिएर जानेमा चाहिँ। तर अब नीतिगत कुरा हुन्छ, कानुनको कुरा हुन्छ, त्यसको लागि चाहिँ मैले अब देशभरिकै लागि बोल्नुपर्ने पनि हुन्छ। अब यहाँको त त्यही, अब यो असीमित छन् हाम्रो मागहरू, कहाँ चाहिँ छ र छैन र माग होइन। भोजपुर गयो भोजपुरमै छ, खोटाङ गयो खोटाङमै छ, उदयपुर गयो उदयपुरमै छ, कहाँ छैन माग? विकासको माग त जहाँ पनि छ। र सुनसरी एकको चाहिँ मागको लिस्ट बनाएर म अस्ति गएर बुझाइ पनि राखेको छु, सम्बन्धित ठाउँका सांसदहरूले बुझाइराख्नु भएको छ। त्यही हो, अब सरकारले सकेको सहयोग गर्छौँ भन्ने नै वचन दिनुभएको छ। गर्दिनँ त फेरि भन्नै पाइँदैन कुर्सीमा बस्ने मान्छेले, तर बाध्यता फेरि त्यही छ होइन। भाँडामा थोरै सामान, थाल थापेर बस्ने असीमित मान्छे, असङ्ख्य, आवश्यकता असीमित, सरकारलाई पनि गाह्रो त गाह्रै छ।
जस्तो यसभन्दा अगाडि अब तपाईँ मेयर हुनुहुन्थ्यो, यति बेला अब तपाईँ नीति निर्माण गर्ने तहमा त हो नै, तर पनि अब सरस्वती बुझ्दाखेरि अब फल्ना मान्छे यसरी जितेर गएको छ, फल्ना पार्टीबाट जितेर गइसकेको छ, केही न गरिदिन्छ होला भन्ने आशा भरोसा हुन्छ। र मुख्य कुरो धरानको विषय भनेको चाहिँ सप्तकोशीको पानी नै हो।
हो
अब तपाईँ त्यहाँ पुग्दाखेरि जुन 5 अर्बको डिपिआरको लगभग कुरा आएको छ, के छ यो रातो किताबमा आउने सम्भावना क्रमागत रूपमा त पक्कै पनि होला,
हो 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 मैले पार्नु भनेको छु। अब हाम्रो बालेनजी अहिलेको प्रधानमन्त्रीज्यूले पनि बोल्नु भएको हो होइन, इटहरीमा बोल्या हो।
इटहरीबाट बोल्नु भएकै हो।
नबोल्ने मान्छे थोरै बोल्ने मान्छे, थोरै बोल्ने मान्छेमा पनि त्यो थोरै बोलीमा उहाँले पार्नु भएको छ। र अस्ति भन्दै हुनुहुन्थ्यो म आफैले पनि बोलेर आएको छु भइहाल्छ भन्ने खालको कुरा उहाँले गर्दै हुनुहुन्थ्यो। तर त्यही हो, अब गाह्रो छ, बोल्नु सजिलो छ, काम गर्नु गाह्रो छ।
त्यही त, त्यो कुर्सी नै त्यस्तो खालको प्रतिपक्ष बसेर हामीले जति विरोध गर्छौँ, आलोचना गर्छौँ, त्यहाँ पुगिसकेपछि त्यो कुर्सी त्यस्तो खालको स्रोत साधन कम भएर हो कि के हो?
बोल्नु त सजिलो छ, बोल्नु त के के बोलिन्छ बोलिन्छ। हजुर होइन, यस्तो छ कि पालिका चलाएको अनुभव छ नि त मलाई त होइन। म त त्यो त्यतिकै अभियान मात्रै चलाएर आएर मान्छे होइन, पालिका चलाएको अनुभव छ। अब माग्ने ठाउँमा बस्दाखेरि सजिलो छ, अहिले मलाई सजिलो छ होइन, तर सरकारमा गएको भए मलाई नै अप्ठ्यारो हुन्थ्यो। त्यहाँ त डाँडे पुन्यो पक्रिनु पर्ने हुन्छ, अब भोकै नाङ्गै बसेको मान्छेहरूलाई पस्काउँदै दिनुपर्ने हुन्छ होइन, सबैलाई पुऱ्याउनु पर्ने हुन्छ। फेरि मेरोलाई मात्रै दिन्छु तेरोलाई दिन्न भन्यो भने फेरि तपाईँको भोलि जनताले मूल्याङ्कन गरिहाल्छन्, अनि पुरानो र हामी नयाँमा के फरक भएर भन्नेमा आइहाल्छ फेरि। त्यस्तो छ क्या।
त्यो स्रोत साधनसँग जोडिएको कुरो होला। पछिल्लो समयमा आएर 185 मिलियन डलर सायद त्यसरी नै सबैको इच्छा पुरा गर्नको लागि नै होला नि त सरकारले लिएको ऋणको विषयमा।
त्यो यस्तो छ हौ, त्यो यस्तो छ कि ऋण लिने निर्णय चाहिँ उहाँहरूले गर्नुभयो अरे भन्ने सुन्यो क्याबिनेटले, तर अब त्यो निर्णय त सदनमा अनुमोदन गरिनुपर्छ होइन। त्यो चाहिँ यस्तो छ, सदनमा लिएर अनुमोदन गरिनुपर्छ, हामीले गरेका छैनौँ नि त अनुमोदन।
तर मन्त्री परिषदले पारित गरिसकेको कुरो
त्यो ऋण त तपाईँले पनि तिर्नुपर्छ होला, भोलि सुनसरी एक मलाई भोट दिने मान्छेले पनि तिर्नुपर्छ होला होइन। अब के को लागि लिने त त्यो ऋण चाहिँ? उहाँहरूले राम्रो छलफल गराउनु भएको छैन, भिजन देखाउनु भएको छैन। म त ऋण लिनै हुँदैन भन्ने पक्षको मान्छे हो फेरि त्यही माथि होइन। उहाँहरूले त्यो डिजिटल नेपाल भन्ने कुरा गर्नुभएको छ, खोइ डिजिटल नेपाल भनेको के हो भनेर फेरि बुझाउनु भएको छैन। मैले बुझ्दाखेरि यी सारा कुराहरू चाहिँ क्यासलेस बनाउनु खोज्या र हाम्रो डेटाहरू सबै डिजिटल्ली स्टोर गर्नु खोज्या भन्ने जस्तो मलाई चाहिँ लाग्छ, तर सरकारले प्लान त देखाउनु पऱ्यो होला नि होइन, यस्तो हो भनेर डेमोन्स्ट्रेसन देखाउनु पऱ्यो होला
त्यो त क्रमगत रूपमा अघिल्लो केपी ओली सरकारकोबाटै आएको होला र अहिले पछिल्लो समयमा आएर नयाँ सरकार आइसकेपछि भएको र के हो?
होइन। यस्तो छ, केपी ओलीको सरकारले जे जे गर्यो त्यो सबै गर्नुपर्छ भन्ने हुन्न नि होइन। त्यस्तो हो नि, सरकारले उता केपी ओलीले गरिराखेकै कुरा गर्ने हो भने त हामीलाई किन चाहियो त? केपी ओलीलाई नै प्रधानमन्त्री बनाइदिँदा भइहाल्थ्यो त होइन, बालाजीलाई किन जिताउनु होइन। त्यसले गर्दाखेरि नयाँ आशा छ नि त हामीसँग त। झापा 5बाट केपी ओलीलाई जिताइदिँदा भइहाल्थ्यो नि त्यसो भए। त्यसले गर्दाखेरि पुराना योजनाहरूलाई कम्प्लिट गर्नुपर्ने हुन्छ।
तर पुष्टिका साथ गर्नुपर्ने पनि छ। धेरै छ क्या चुनौती, सजिलो छैन सरकारलाई चलाउन सजिलो छैन।
भनेपछि अब सरकारमा तपाईँ जाँदा पनि त्यस्तै हो, स्रोत साधनको कमीले गर्दा र अरू जोगाइ पनि सजिलो भनेको प्रतिपक्षलाई सजिलो छ आवाज उठाउन
यस्तो छ, यस्तो छ, आवाज उठाउन त सजिलै छ नि त, आवाज उठाउन प्रश्न सोध्न सजिलै छ।
सजिलो छ।
अहिले तपाईँले मलाई प्रश्न जे सोद्धा पनि सजिलो छ, तर त्यसको उत्तर मैले दिनु त फेरि गाह्रै हुन्छ होला होइन।
हजुर, गाह्रो
फेरि मैले मेरो ठाउँ तपाईँको ठाउँमा आएर तपाईँलाई जे पाए त्यही प्रश्न सोध्नु फेरि सजिलो छ, फेरि त्यसलाई तपाईँले मिलाएर उत्तर दिनु गाह्रै छ।
सजिलो छ।
भने जस्तो उत्तर दिनु त गाह्रो छ भने काम गर्नु त कति गाह्रो छ नि, सीमित स्रोत साधन छ फेरि होइन। अनि त्यही माथि फेरि कर्मचारीले भनेको मान्दैन भन्ने त्यहाँ थुप्रैले सुने मैले त्यहाँ सदनमै पनि, अब पूर्व मन्त्रीहरू पनि हुनुहुन्थ्यो त्यहाँ।
त्यो त यसभन्दा अगाडि
अनि के छ कसो छ भनेर सोद्धाखेरि ए कर्मचारीले भनेकै टेर्दैन भनेर सुशीला कार्कीज्यू अस्ति पद छोडेर जाँदै गर्दा पनि त्यसै भन्नुभयो।
केपी ओलीले पनि तत्कालीन अवस्थामा 3 वर्ष कार्यकाल गर्दाखेरि मलाई कर्मचारी साथ दिएन भन्नुभएकै हो।
खोइ अब के भन्ने, अब
अब तपाईँले नीतिगतको कुरो गर्दै हुनुहुन्थ्यो नि, संविधान संशोधनको कुरोहरू पनि लगभग लगभग आउँछ होला जस्तो लाग्छ नीतिगत कुरोहरूमा। र मैले बुझिएको चाहिँ के बुझेँ भन्दाखेरि
कार्यदल बनाउने भन्ने कुराहरू भइरहेछ।
जस्तै कर्मचारीको हकमा मैले बुझिएको भनेर चाहिँ यदि लोकसेवा खारेज गरेर जबसम्म कर्मचारीहरू करारमा नराखुन्जेलसम्म चाहिँ कर्मचारीहरूले त हामीले बढी बढी हुम्ला जुम्लामा त सरुवा गर्छ होला नि भन्छन् क्या कर्मचारीले।
अब फेरि त्यसलाई त यस्तो होइन, यस्तो छ। अब मैले देखेको के छ भन्दाखेरि कर्मचारी संयन्त्रसँग सम्बन्धित होइन, सामान्य प्रशासनसँग सम्बन्धित कानुनलाई चाहिँ ड्रास्टिकल्ली हामीले चेन्ज गरेनौँ भने रिजल्ट आउँदैन। कर्मचारीले नटेर्नु भनेको चाहिँ काम नहुनु हो कि होइन, त्यो हो। अब कर्मचारीले किन टेरिरहेको छैन त भन्ने कुरा त्यो तात्विक कारण पत्ता लगाउनुपर्छ सरकारले, किन चाहिँ टेरिरहेको छैन। हाम्रो कानुन त्यो खालको कर्मचारीले नटेर्ने खालको छ भने त्यो कानुन चाहिँ च्यातेर नयाँ लेख्नु पर्यो। त्यसको लागि हो नि त यो यत्रो ठुलो तपाईँको चाहिँ नि राजसभालाई दिएको जनमत 2/3 बहुमतको नजिकमा, त्यही कुराको लागि हो खासमा त।
त्यसको लागि त तपाईँहरूले अब सदनमा नभइकन अब संसदीय दलको नेताहरू राखेर आन्तरिक छलफल गरेर न सदनमा लाने तयारी होला।
हेर्नु त सरकारले छलफलै गराउँदैन त यो विषयमा, म सदनमा गराउँछु।
अलिक विशेष गरी बजेटको तयारीमा होला, त्यही भएर होला। अब नीतिगत कुरोहरू अब बिस्तारै बिस्तारै आउँछ होला नि त। त्यसको लागि चाहिँ तपाईँको तयारी, संसदीय पार्टीको तयारी चाहिँ के हुनसक्छ? जस्तै कर्मचारीहरू मैले अघि भने नि, यसलाई जबसम्म मेरो बुझाइमा लोकसेवा खारेज गरेर कर्मचारीहरू करारमा राख्दैन तबसम्म कर्मचारीहरूले टेर्नेवाला छैन। केपी ओलीले भनिसक्यो मलाई कर्मचारीले 3 वर्षमा साथ दिएन भनिसकेपछि
टेर्दैन टेर्दैन टेर्दैन।
कर्मचारीले चाहिँ सिधै भन्छ हामीले ज्यादा ज्यादा हुम्ला जुम्लामा सरुवा गर्छ र भन्ने उनीहरूले अलिकति भनौँ न धाक धम्की भन्दा पनि फरक नपर्ला कर्मचारीको हकमा।
त्यसलाई चाहिँ यसो
संसदीको चाहिँ के छ त्यस्तो तयारी आगामी दिनहरूमा नीतिगत संविधान संशोधन गर्नुपर्ने अवस्थामा?
अब हामी त्यो ठाउँमा छैनौँ, हामी काम गर्ने ठाउँमा छैनौँ होइन। कर्मचारी चलाउनका लागि संविधानै चेन्ज गर्नु पर्दैन होइन।
त्यो त कानुनमा जानु पऱ्यो, निजामती ऐनहरू
सामान्य के अरे तपाईँको सामान्य ऐनहरू गर्दाखेरि भइहाल्छ। यस्तो छ हौ यो, हामी अब काम गर्ने ठाउँमा छैनौँ। अब धेरै बोल्दा पनि धेरै बोल्यो भन्ने फेरि टिका टिप्पणी पनि हुन्छ होइन। अब हामीलाई काम गर्ने ठाउँमा सरकारले पुऱ्याइदिएको भए हामी कुरा गर्थ्यौँ, काम गर्थ्यौँ पनि होला। मैले देखेको त्यही हो, कर्मचारीलाई अलिकति साइजमा ल्याउने कानुन बनाउनुपर्छ। तर कानुन मन्त्रीज्यूले अब के गर्दै हुनुहुन्छ थाहा छैन, बोलचाल पनि त्यति छैन, बोल्नु पर्ला अब भन्दैछु। उल्टो सल्लाह दिइराखेका छन् अहिले त, यो जेलादारी र करारलाई सबैलाई निकालेर स्थायी मात्रै राख्ने भन्ने भएको छ, दरबन्दी क्रिएट गरेर।
भनेपछि झन् नटेर्ने भयो नि त। यदि त्यो हो भने त झन् नटेर्ने भयो नि।
झन् टेर्दैन,
ज्यालादारीहरू करारवालाहरू त हामीले निकाल्सक्यो भनेर त्रास हुन्छ नि त। उहाँहरू त स्थायी मात्रै राख्यो भने त हामीले टेर्ने कुरै आउँदैन।
टेर्दैन, झन् टेर्दैन, झन् टेर्दैन। गलत सल्लाहकारहरू हुन्छ सरकारको, सल्लाहकारमा फेरि त्यो कर्मचारीहरू हुन्छ, के गर्ने, काम गर्नु गाह्रो छ।
साथीहरूको केही छ भने म फेरि पनि।
अर्को एउटा चाहिँ माननीयज्यू, जस्तै यो मलाई सोध्न मन परेको चाहिँ के थियो भने प्रधानमन्त्री बालेनज्यूले यहाँलाई त्यो कोशी प्रदेशका सांसद माननीयज्यूहरूलाई बोलाउनु भयो छलफलको लागि। त्यसमा तपाईँहरू नजानु भएको निकै धेरै आलोचना बाहिर कुराहरू आए, तर फेरि पछिल्लो समय चाहिँ यहाँहरू जानुभयो, यहाँहरूले गएर ज्ञापन पत्र समेत बुझाउनु भयो भन्ने कुरा छ। यो चाहिँ खास के हो माननीयज्यू?
यस्तो छ हौ, सदनको पहिलो बैठक नराखी उहाँले बोलाउनु भयो, हामी चाहिँ नगएको।
सदनको पहिलो बैठक राखेर ढोका खुल्ला गर्नुपर्छ भन्ने हाम्रो थियो। र हामीले त्यो लेभलमा प्रेसर क्रिएट नगरेको भए उहाँहरूले सदन अहिले पनि बोलाउनु हुन्न थियो होला सायद। सरकार त्यसरी चल्नु हुँदैन। सार्वभौम भनेको चाहिँ सदन हुन्छ कि व्यवस्थापिका चाहिँ सबभन्दा ठुलो हो। त्यही व्यवस्थापिकाले कानुन बनाउँछ यो देश चलाउन, होइन? न्यायालय चल्ने कानुन पनि त्यसैले नै बनाउँछ। जनताको सार्वभौम निकाय हो नि त व्यवस्थापिका त। त्यो व्यवस्थापिकाको पहिलो बैठकै नबोलाउने, पहिलो सदनको पहिलो बैठकै नबोलाउने, अनि उता सिंहदरबारमा आउनु है, घरि कता के आउनु है भन्यो भने त्यता त जाने कुरो भएन। त्यसले गर्दा पहिलो बैठक बोलाउनु, त्यस पछाडि चाहिँ हाम्रो तपाईँको भेटघाट हुन्छ भनेर मैले भनेको थिएँ। त्यही हो, त्यति हो कुरा।
पछि त फेरि जानुभयो यहाँ।
किनभने सिस्टममा जानु पऱ्यो नि त, हामी त सिस्टममा त जानु पऱ्यो। बजेट बन्ने बेला भयो, अब उहाँहरूलाई हाम्रो माग यो छ भनेर दिनु पऱ्यो, विभागीय मन्त्रीहरूलाई दिनु पऱ्यो। एउटै हो, हामीसँग सल्लाह गरेर उहाँहरूले बजेट।
त्यतिखेर चाहिँ को कोसँग भेट्नुभयो यहाँले चाहिँ?
हजुर,
को कोसँग भेट्नुभयो? अर्थमन्त्रीज्यूसँग नि?
अर्थ यता के अरे हाम्रो भौतिक विकास, विशेष गरी भौतिकै छ हाम्रो कुरा, होइन?
हजुर।
भौतिक हो। अब यो अरू अरू अब अब विकास भन्ने बित्तिकै खालि त्यही बाटोहरू त छ हाम्रो, बाटो, पुल, खानेपानी भन्नेहरू त छ, होइन? त्यसले गर्दाखेरि अब त्यो जनताको माग को लिस्ट मैले बुझाएर आएको छु। हुन्छ, अब यो गर्नुपर्छ भनेर भन्नुभएको छ,
अध्यक्ष, अब लगभग लगभग म बिट मार्छु होला, केही छ भने तयारी गर्नु होला।
भनिरहन्छ, अहिले त बोलिरहन्छौँ हामी।
अध्यक्षज्यूले अब यति बेला चुनाव सम्पन्न भएर तपाईँहरू माथि गइसक्नु भएको छ। अब फेरि पनि स्थानीय चुनाव र प्रदेश चुनाव आउने लगभग लगभग हरेक दिन नजिकै छ।
छ हो, रमाइलो हुने भयो।
श्रम संस्कृति पार्टी आगामी चुनावको लागि कसरी जान्छ, कस्तो रणनीति तय गर्छ?
हजुर, हामी चुनाव लड्छौँ, चुनाव लड्छौँ।
चुनावको परिणामले जस्तै पछिल्लो समय मैले सामय सञ्जालमा हेर्दाखेरि हाम्रो के भरे पश्चिमको के चौधरी हुनुहुन्थ्यो नि उहाँहरू, अनि हाम्रो कुलमान घिसिङहरू, अनि पहिचानवादी मोर्चाहरू, रेशम चौधरीहरू आउँदै हुनुहुन्छ। त्यो वास्तविकता के हो र यहाँनिर के विश्लेषण गरिरहेछ भन्दाखेरि आगामी प्रदेशको चुनावमा श्रम संस्कृति पार्टीको सरकार बन्छ भन्ने कुरो पनि आइरहेको छ।
कहाँ
त्यसको लागि त होमवर्क गर्नुपर्ने हुन्छ होला नि त, के छ त्यो रणनीतिहरू के छ तपाईँ त्यो पनि भनिदिनुहोस्।
रणनीति त भन्ने कुरा हुँदैन, हामीले रणनीति
मुटु मुटु अब हामीले त अन्तर्वार्तामा त मुटु नै निकाल्ने होला नि त, नामै त अन्तर्वार्ता हो नि त।
होइन, रणनीति त्यो त तपाईँले सोध्न सक्नुहुन्छ, तर त्यो भन्ने त कुरै भएन नि।
हजुर,
यस्तो छ, अब हामी भाग लिन्छौँ होइन, र जहाँसम्म जे खालको रुझान देखिएको छ त्यो रुझानलाई हामीले कायम राख्छौँ होइन। जुन जनमत मैले प्राप्त गरेको थिएँ त्यो जनमतलाई कायम गर्ने कोसिस हामीले चाहिँ नि राख्छौँ धरानबाट, र अन्य पालिकाहरूबाट पनि हामी त्यसरी पराजितै भएको, लज्जास्पदै भएको स्थिति होइन। हाम्रो एक नम्बर प्रदेशमा चाहिँ विशेष हाम्रो दोस्रो स्थानमा आएको छ धेरै ठाउँमा, धेरै ठाउँमा तेस्रो स्थानमा पनि आएको छ।
निकटतम एकदम त्यो छ।
यस यस त्यो छ। त्यसले गर्दाखेरि हो
त्यही भएर मान्छेले आशा गरेको छ। त्यसको लागि चाहिँ अब अरू जस्तै अब जनता समाजवादी लगायत होइन, अब हाम्रो कुलमान घिसिङकै पार्टीहरू
हो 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 हो
सुदन किराँती,
पनि अब तपाईँहरूकोसँग मिल्दैछ भन्ने कुरोहरू आइरहेछ, के छ त्यो?
कुलमानजी यस्तो छ, कुलमानजीको पार्टीसँग संवाद गर्ने टोली खटाएको छु, उहाँहरू काठमाडौँमा संवादमा हुनुहुन्छ।
भनेपछि
हाम्रो सुदन किराँतीजीको टोलीसँग पनि संवाद भइरहेछ, उहाँले त पार्टी छोडि पनि सक्नुभयो होला।
सुदन।
अनि हाम्रो रेशम चौधरीजीको टिमसँग पनि हाम्रो संवाद सायद हुँदैछ होला, गर्नु है भनेर भनि चाहिँ रहेको थिएँ, त्यो छ। र अन्य दलका साथीहरू पनि आउँछौँ भनेर भनिराख्नु भएको छ। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ हामीले अब धेरै ठाउँमा स्थानीय तहमा चाहिँ पहिलो स्थान प्राप्त गर्छौँ भन्ने मलाई लाग्छ, र त्यो चिज हो।
प्रदेश 1मा सुदन किराँती मुख्यमन्त्री।
त्यो त कहाँ अहिले भन्ने हो। म जहिले पनि कस्तो मान्छे भने नि, अस्ति पनि म त्यो मतगणना हुँदै गर्दा अब त्यो पहिला केही वडाहरूको मतगणना हुँदा मान्छे निराश भएको थियो नि त, म चाहिँ लास्टसम्म चाहिँ म रमाउँदिनँ पनि होइन, अब जितिहाल्यौँ भनेर फेरि उफ्रिँदै हुनुहुन्थ्यो, होइन चुप लाग्नु है, यो लास्टसम्म चाहिँ हेर्नै पर्छ भन्ने खालको मान्छे हो। त्यसले गर्दाखेरि अब अहिले नै म केही भन्दिनँ। त्यो खालको तपाईँको छैन के अरे मान्छेहरूले भन्दा रहेछन् होइन, तपाईँले अहिले भन्नुभएको खालको भन्दो रहेछन्, तर त्यो वाक्यले मेरो मुखबाट चाहिँ मैले निकालिनँ।
हाम्रो ध्यानबहादुरज्यूले भनिसक्नुभयो, ए धनबहादुरजी 4को पूर्व अध्यक्ष
के भन्नुभयो उहाँले?
उहाँले के भन्नुभयो भने अबको मुख्यमन्त्री मन्त्री चाहिँ सुदन किराँतीलाई घोषणा गरेर जानुपर्छ।
सुदन किराँती त्यो पनि प्रत्यक्ष निर्वाचित हुनेवाला छ। अब बालेन सरले त्यो
यस्तो छ,
अबको बालेन चाहिँ
गर्नु छ भन्छ।
उहाँ
हर्क साम्पाङको बालेन चाहिँ सुदन किराँती भन्छन् क्या अहिले।
यस्तो छ, उहाँ यस्तो छ, उहाँ होइन यस्तो छ, उहाँ भनेको के अरे हाम्रो के अरे तपाईँको श्रम संस्कृतिको एउटा साधारण सदस्य मात्रै हुनुहुन्छ, 4को वडाध्यक्ष, पूर्व वडाध्यक्षज्यू।
तपाईँ रवि लामिछाने।
उहाँले त्यो आफ्नो मनको कुरा गर्न पाउनुहुन्छ, त्यो त फेरि वाक स्वतन्त्रता छ हाम्रो पार्टीमा, तर त्यही आधिकारिक विषय चाहिँ होइन।
विश्लेषण।
सर, यो हजुरलाई मैले अस्ति पनि भनेको थिएँ, जस्तो यो राजनीतिमा चाहिँ मान्छे भोलि थुकाथुक गर्छन् होइन, त्यही भएर समर्थकहरूलाई तपाईँहरू अहिले धेरै नहुसिनु पनि भन्छु कि म, भोलि माथि टाउको मिलेपछि तल मिल्नै पर्यो।
ल हो
जस्तो उपसभामुख दिएर तपाईँलाई चाहिँ एमाले काङ्ग्रेस भन्दा पनि सङ्ख्याको, सिट सङ्ख्याको आधारले हेर्दा सानो भए पनि मुख्य प्रतिपक्ष चाहिँ श्रम संस्कृति, त्यसमा पनि हर्क साम्पाङ भन्थे।
हो,
तपाईँलाई उपसभामुख दिएर चाहिँ तपाईँको मुख बुझो लायो बालेन शाहले भन्छन् नि सर अहिले धेरै।
त्यो गलत हो, सरासर गलत हो। यसरी चाहिँ बुझ्नुहोस्, श्रम संस्कृति कति सक्षम पार्टी रहेछ भनेर चाहिँ बुझ्नुहोस्, त्यो चाहिँ बुझ्नुहोस् तपाईँहरूले। हामीले 7 सिट मात्रै जितेर पनि उपसभामुखको पदमा उम्मेदवारी दियौँ, दाबी गऱ्यौँ र त्यो दाबी अनुसार हाम्रो उम्मेदवारी सफल पनि भयो। यसरी चाहिँ बुझ्ने हो, राजनीतिमा चाहिँ त्यसरी बुझ्नुपर्छ। कसैले कसको मुख कुचो लायो, कसैले कसलाई थन्को लायो भन्दा पनि होइन, कसले कसलाई होइन, कसले कसलाई कसरी तपाईँको थन्को लायो भन्ने कुराहरू पछि थाहा भइहाल्छ।
तपाईँ थन्को लागेको जस्तो पनि देखिन्छ कि अहिले मिडियाबाट पनि अलिकति पर पर बसेको जस्तो देखिनुहुन्छ।
र अहिले बिस्तारै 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 मलाई जहाँसम्म लाग्छ सरकारले पनि हाम्रो कुरालाई चाहिँ गम्भीर रूपमा लिनुहुन्छ। अब सम्पत्तिको कुराहरू गर्दाखेरिदेखि लिएर होइन, यो एमसिसीको कुराहरू गर्दाखेरिदेखि लिएर सिमानाको कुराहरू मैले गरेको छु, सायद त्यो पनि उहाँहरूले पहल गर्नुहुन्छ भनेदेखि चाहिँ होइन, हाम्रो विचारबाट सरकार गाइडेड हुन्छ भने त्यसमा फेरि मैले दुःख मान्नुपर्ने कुरा केही पनि छैन। त्यो त मेरो लागि एकदम खुसीको कुरा हो। म एउटा सुन्नु न, म एउटा खेत खन्न चाहन्छु, त्यो खेत तपाईँले खन्दा पनि भयो, उहाँले खन्दा पनि भयो, त्यस खेत खनिनु पर्यो होइन।
बालेन
Work must be done, who does भन्ने कुरा मेरो लागि ठुलो कुरो होइन। त्यसले गर्दाखेरि मैले देखाएको भिजनमा सरकार बिस्तारै हिँडिराखेको हो कि जस्तो जस्तो हुन्छ, त्यो मेरो भ्रम मात्रै पनि हुनसक्छ। तर मलाई कता कता
अनि तपाईँको त सल्लै छ अरे क्या, यो चाहिँ सल्लै छ भन्छ बालेनजीसँग।
मलाई लाग्छ मेरो त्यो कुरा म प्रतीत हुन्छ कि जस्तै अहिले स्कुल 2 दिन छुट्टी गर्नुको कारण मैले 4 दिन छुट्टी गर्नुपर्छ भने होइन, तर उहाँहरू अलिक अलमलमा हुनुहुन्छ र उहाँहरूलाई अलिकति मलाई के पनि लाग्छ भने उहाँहरूले मजाले मेरो भिजन लिन चाहनुहुन्छ भने म सबै दिन्छु उहाँहरूलाई, तर जसले बनाएको छ उसलाई मात्रै थाहा हुन्छ नि त त्यो त होइन। कपी पेस्ट गर्नु त सजिलै छ, तर त्यो कसरी बनेको छ, त्यसको अन्तर्वस्तु के हो, त्यसको अन्तर्य बुझेर त्यसको जस्टिफिकेसन सहित अगाडि कसरी ल्याउने भन्ने विषयमा चाहिँ विलम्ब छ भने म सहयोग गर्नु तयार छु।
यो एसपिपी पनि तपाईँको कारणले सरकारले नलिने निर्णय गरेको हो त?
अब
तपाईँहरू बिचमा संवाद थियो,
हो यही कुराहरू, यही संवाद थिएन, तर मैले त्यही त भने त त्यो मैले देखाएको कुरामा उहाँहरू हिँड्नुभयो भने एक खालको खुसीकै कुरा लाग्छ मलाई त।
यो कुखुरा हराउनु र स्याल कराउनु एकैचोटि भयो भन्नु।
मैले उहाँहरूलाई फेरि यस्तो पनि हुन्छ कि म चाहिँ कस्तो मान्छे भने देश बनोस् भन्ने चाहना राख्छु, कसले बनाउँछ, जसले बनाउँदा पनि हुन्छ हुन चाहिँ, देश चाहिँ बन्नु पऱ्यो होइन। अब भोक लाग्दाखेरि मान्छेलाई खाना चाहिन्छ, अब कुन होटेलमा खाने अनि कुक कस्तो खालको थियो, राम्रै थियो या ठिक ठिकैको थियो होइन, जेन्जीले पो पकाएको थियो कि हामी जस्तो प्रौढले पकाएको थियो कि अलिक बुढो भएको मान्छेले पकाएको थियो कि भन्ने कुरा पनि ठुलो कुरो होइन। भन्नु मतलब कर्ता ठुलो होइन, कर्म ठुलो हो भन्ने चाहना राख्छु। त्यो हिसाबले अब मैले उहाँहरूलाई केपी ओली र रमेश लेखकको पक्राउ हतार भयो है भन्दाखेरि मलाई धेरैले तपाईँको चाहिँ नि आलोचना गरे, विरोध गरे होइन। अनि तपाईँको चाहिँ नि के अरे 5000 जति मेरो फलोवर पनि घट्यो, फलोवर्स पनि घट्यो। अनि त्यस पछाडि पछि गएर फेरि तपाईँको मेरो कुरा सही हुँदाखेरि फेरि 1 लाख फलोवर्स बढ्यो। 13 लाख थियो मेरो त्यो होइन फलोवर्स, अहिले 14 लाख पुगिरहेछ, 14.5 लाख पुगिरहेछ। त्यसले गर्दा हतार गर्नु हुँदैन भने क्या मैले। त्यतिखेर त घट्यो नि त, मलाई गाली गर्ने कति थियो, तर पछि त फेरि थाहा पाएँ होइन, उपचार गरेर छोडिदिनु पर्ने हुन्छ है भनेर मैले व्यङ्ग्यात्मक तरिकाले भन्दाखेरि हेर जे पाए त्यही बोलेको फेरि भयो, त्यस्तै ठ्याक्कै भयो।
त्यस पछाडि चाहिँ 1 लाख बढ्यो कि मैले भन्न खोजेको कुरा
यो कुरामा एउटा प्लस क्वेसन मात्रै छ, जस्तो जेनजी आन्दोलनको एउटा दमनकर्ता जसलाई हत्यारा पनि भनिन्छ, एउटा चाहिँ 24 गते जो हाइजेक गर्यो नि अपहरणकर्ता, जसलाई दुरुपयोग सिंहदरबार जलाउनेलाई अब छोडिदिनुहुन्छ तपाईँ?
हो। यस्तो छ, मैले यता सुन्नु न,
तपाईँले त बालेनलाई त सिंहदरबार जलाउने नि भन्नुहुन्थ्यो अस्तिसम्म पनि, चुनाव पछाडि पनि भन्नुभएको छ।
मैले यता सुन्नु न, यता सुन्नु न, मैले तपाईँलाई के भनिरहेको छु भने अब म एउटा अभियन्ता रहिनँ होइन, मैले लेखेका हरेक स्टेटसको समाचार बन्न थाल्यो।
भन्यो
भनिसकेपछि मैले कहाँ कसरी राख्ने, के विषय राख्ने भन्ने बारेमा पहिला जस्तो गिटार बजाएर हुँदैन। त्यही भएर मैले गिटार पनि बजाउनु छोडेँ नि, याद गर्नुभएको छ कि छैन?
म चाहिँ बजाउनुहोस् भन्छु, राम्रो गीतको लागि चाहिँ, राम्रो तपाईँको भोकल राम्रो छ,
अब मैले राम्रो गीतको लागि बजाउँछु। मैले पहिलो सदन, सुन्नु न, मैले पहिलो सदनमा टेबल गरेको एजेन्डाहरूमा 3 नम्बरमा त्यही कुरा पर्छ, 3 नम्बर 4 नम्बर यस्तै मलाई उ भयो। 23 गतेको घटनाको बारेमा छानबिन गर्नुपर्छ, 24 गतेको घटनाको बारेमा पनि छानबिन गर्नुपर्छ भनेर मैले भनेको छु होइन। त्यही कुरा त्यहाँ आयो। अब त्यो संसदमा बोलेको कुरा चाहिँ भानुचोकको लोकतान्त्रिक चौतारीमा भाषण गरे जस्तो होइन, त्यो एकचोटि बोलिन्छ, त्यसको रेकर्ड हुन्छ होइन, त्यो अन्तर्राष्ट्रिय तपाईँको चाहिँ जगतसम्म पनि आधिकारिक मानिन्छ, त्यो हिसाबले बोल्नुपर्छ। अब 24 गतेको घटनामा को को के के थियो भनेर अहिले तपाईँको चाहिँ के अरे भन्नुभन्दा पनि एउटा आयोग उच्चस्तरीय बनाएर त्यो आयोगले, उच्चस्तरीय छानबिन समितिले रिपोर्ट के ल्याउँछ त्यो अनुसार जानुपर्छ। मेरो के थियो भने उहाँहरूसँग अझै पनि मेरो असहमति के छ भने कार्की आयोगको प्रतिवेदन आयो, त्यो प्रतिवेदन कहाँ आयो भन्ने हामीलाई थाहै भएन।
अगाडि छापियो मिडियामा।
त्यही त, किताब पसलमा आयो कि कुनै पब्लिकेसनबाट आयो कि होइन, आउनुपर्ने त त्यो त सरकारको आधिकारिक निकायबाट, आधिकारिक व्यक्ति, तोकिएको व्यक्तिबाट सार्वजनिक हुनुपर्थ्यो होइन, र त्यो सदनमा पेस भएको हुनुपर्थ्यो। हामी प्रतिपक्ष दललाई कमसेकम एक कपी दिइनु पर्थ्यो र त्यसको अध्ययनको केही समय दिइनु पर्थ्यो। त्यस पछाडि मजाले लानु पर्दाखेरि चाहिँ लगेको भए चाहिँ अहिलेको स्थिति आउनेवाला थिएन। मैले सरकारलाई त्यही अर्थमा चाहिँ भनिरहेको छु र उहाँहरूले पनि धेरै गम्भीर भएर अहिले, सुरुमा त त्यस्तो लिनुहुन्न थियो होला, अहिले आएर चाहिँ निकै गम्भीर भएर उहाँहरूले लिइराख्नु भएको छ होइन। म के भन्दैछु भन्ने कुरा उहाँहरूले मजाले सुन्नुहुन्छ, हाम्रो रविजी, बालेनजी लगायत सबैजना त्यहाँ होइन। अनि त्यो अनुसार उहाँहरूले अब 100मा 100 हामीले भने जस्तै गर्नुपर्छ भन्ने त म पनि बुझ्दिनँ, भन्दिनँ, तर लाक्षणिक हिसाबबाट त्यो किसिमको कुरा गर्दै हुनुहुन्छ है भन्दाखेरि पनि जे होस् सरकारले हाम्रो कुरा सुनिराखेको जस्तो पनि प्रतीत हुन्छ। जस्तै यो सम्पत्ति छानबिनको बारेमा पनि पहिला सरकारको देखाउनु नि त भनेको थियो नि त हामीले, अब देखाउनु भयो, तर स्रोत चाहिँ पुष्टि हुने हो कि नहुने भन्ने ठुलो फेरि विवाद आइदियो, अहिले एक खालको बहस आएको छ सत्तामा। अब त्यो पनि उहाँहरूले स्रोत देखाउनु हो भने एकदम राम्रो हुन्छ। अनि सांसदहरूको हामी पनि देखाउँछौँ होइन, अनि हाम्रो पनि फेरि तपाईँको प्रश्न खडा हुनसक्छ, फेरि त्यसको फेरि उत्तर पनि दिनुपर्छ। यो हिसाबले जाँदाखेरि जे होस् राइट ट्र्याकमै जान्छ होला सरकार जस्तो।